नमस्कार, आज हामी नेपालको अटोमोबाइल र मोबिलिटी क्षेत्रमा ठूलो उत्साहका साथ आयोजना हुन लागेको नाइमा नेपाल मोबिलिटी एक्सपो 2026 बारे विशेष छलफल गर्दैछौँ। नेपालमा दिगो, स्मार्ट र नवप्रवर्तनमुखी यातायातको भविष्य कस्तो हुन सक्छ भन्ने विषयमा सो एक्सपो केवल एक प्रदर्शनी मात्र होइन, एक महत्त्वपूर्ण प्लेटफर्म पनि हो। यसै सन्दर्भमा आज हामीसँग नाइमा सचिवालयका राजकुमार दुलालजी हुनुहुन्छ, जससँग हामी एक्सपोको उद्देश्य, तयारी, विद्युतीय मोबिलिटीको सम्भावना, उपभोक्ताको लागि यसको महत्त्व र नेपालको मोबिलिटी क्षेत्रको आगामी दिशाबारे कुरा गर्नेछौँ। प्रस्तुत छ उहाँसँगको कुराकानी।
नाइमाको फुल फर्म यदि तपाईँले हेर्नुहुन्छ भने Nepal Automobile Importers and Manufacturers Association। त्यो चाहिँ या त इम्पोर्ट गर्ने या त उत्पादन गर्ने को चाहिँ एउटा यो समूह हो। यो चाहिँ एउटा हाम्रो त्यो सेक्टरमा काम गर्ने, मूलतः यसको स्थापना गर्ने मूलभूत तपाईँले जुन फन्डामेन्टल सोध्नुभयो, त्यो चाहिँ एउटै छानामुनि इम्पोर्टर्स र म्यानुफ्याक्चरर्सका भोइसहरूलाई रिप्रेजेन्ट गर्ने एउटा चाहिँ संस्थाको अभाव देखिएको थियो। त्यो अर्थ त्यो सन्दर्भमा चाहिँ खुलेको हो र यसले चाहिँ आफ्नो पाँचवटा पिल्लर्सको आधारमा एउटा निश्चित बहस पैरवी गर्ने, क्षमता अभिवृद्धिका कार्यक्रमहरू गर्ने, यो डेटा म्यानेजमेन्टका कामहरू गर्ने, यो दिगोपन र नवप्रवर्तनलाई कसरी अझै प्रवर्धन गर्न सकिन्छ र यो रोड सेफ्टी लगायतका अवेरनेसका कामहरू कसरी गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ काम गरिरहेको छ। यसको संस्था स्थापना गर्ने मुख्य प्रेरणा चाहिँ यी पाँचवटा पिल्लरले देखाउँछन्। तर इम्पोर्टर्स र म्यानुफ्याक्चरर्स एकै ठाउँमा बसेर काम गर्दै गर्दा भिजन केले प्रेरित गरिरहेको छ भन्दा इम्पावरिङ ग्रोथ थ्रु मोबिलिटी भनिएको छ। मोबिलिटी मार्फतै आर्थिक समृद्धि सम्भव छ र मिसन चाहिँ मोबिलिटी फर अल भन्ने चाहिँ त्यसको लागि चाहिँ के गर्नुपर्छ एज अ इनपुटको हिसाबले हेर्दा भन्दा चाहिँ सबैको लागि मोबिलिटी सुनिश्चित गरियो भने त्यसले चाहिँ इम्पावरमेन्टमा योगदान गर्छ भन्ने चाहिँ यसको मार्गदर्शक सिद्धान्तहरू हुन्। अब मूलतः यो अलिक बृहत्तर छ। पहिलाको हाम्रो 47वटा स्टल्सहरू थियो भने अहिले 52वटा स्टल्सहरू छन्, 55वटा ब्रान्डहरू छन्, 40वटा चाहिँ नयाँ मोडलहरू लन्च हुँदैछन्। त्यो सबै क्याटेगोरीमा हुनेछन् ती दुई पाङ्ग्रे, चार पाङ्ग्रे, प्यासेन्जर कार, त्यसपछि तपाईँको चाहिँ कमर्सियल भेहिकल्स र दुई पाङ्ग्रेमा पनि मोटरसाइकल र स्कुटर्सहरू हुनेछन्। अलिक बृहत्तरको हिसाबले हेर्दा चाहिँ हामीले एक्जिबिसनलाई एउटा लर्निङ सेन्टरको रूपमा पनि हामीले विकास गर्दै लगिरहेका छौँ। एक्जिबिसनमा आफैमा तपाईँ सवारी खरिद गर्न, भ्रमणकर्ताहरू सवारी खरिद गर्न आउने भन्दा पनि बढी बुझ्न, आफूलाई कुन सवारी साधन उपयुक्त हुन्छ भनेर बुझेर त्यो इन्फर्मड डिसिजन गर्नको लागि चाहिँ एक्जिबिसन आयोजना गरिन्छ। त्यसको लागि चाहिँ हामीले आफ्ना लर्निङ सेसन्सहरूलाई चाहिँ असाध्यै परिष्कृत बनाएर लगेका छौँ। नेपाल पुलिस क्लबको ब्लू प्याभिलियनमा हरेक दिन लर्निङ सेसन्सहरू हुनेछन्, जसको सहजीकरण चाहिँ नेपालका असाध्यै लब्ध प्रतिष्ठित व्यक्तित्वहरूले गर्नुहुनेछ। पोहोरकै जस्तो हो, तर शौचालयको अलिक ठुलो समस्या, पार्किङको समस्या भन्ने चाहिँ हामीले झेलिरहेका थियौँ भृकुटी मण्डपमा, यहाँलाई थाहा छँदैछ। त्यसको लागि चाहिँ हामीले नेपाल पुलिस क्लबको ब्लू प्याभिलियनमा 6 दिन पार्किङको बन्दोबस्त गरेका छौँ र शौचालयको पनि त्यहाँनिर सुविधा हुनेछ। फुड स्टल्सहरूको पोहोरको फिडब्याकको आधारमा हामीले चाहिँ असाध्यै राम्रो र हाइजेनिक किसिमले र यहाँहरूलाई चाहिँ भित्र परिवार साथीभाइहरूसँग भ्रमण गर्न आउँदाखेरि चाहिँ त्यो सहज हुने वातावरण बनाएका छौँ। डिजाबिलिटी फ्रेन्डली पोहोर पनि थियो र अहिले पनि डिजाबिलिटी फ्रेन्डली हाम्रा प्लेटफर्महरू हुनेछन् र पर्सन्स विथ डिजाबिलिटीलाई सपोर्ट गर्नको लागि डेडिकेटेड डेस्क पनि हुनेछ। हाम्रो टिकेटिङ पार्टनर खल्ती बाई आइएमए हुनुहुन्छ र क्युआर पार्टनर युनियन पे हुनुहुन्छ। र त्यही दिन अब लर्निङ सेसन त फ्रीमा छिर्न पाउनुभयो, तर एक्सपोमा जानलाई टिकटको विद्यार्थीलाई 100 रुपियाँ र सर्वसाधारणलाई 200 रुपियाँ छ। त्यही दिन काट्दा चाहिँ 50% क्यासब्याक पनि दिने भन्नुभएको छ हाम्रो क्युआर पार्टनर युनियन पेले। अहिले यिनै छन् मूल कुराहरू चाहिँ। अलिकति बृहत्तर छ। तपाईँको चाहिँ सवारी साधन त जसले किन्न सोचिरहनु भएको छ, बुझ्न सोचिरहनु भएको छ, उहाँको लागि सायद यो नेपालको सबैभन्दा ठुलो मोबिलिटी एक्जिबिसन प्लेटफर्म हो। हामीले एक्जिबिसन सँगसँगै लर्निङलाई पनि उत्तिकै प्राथमिकतामा राखेका छौँ। हामीले यसलाई इन्क्लुसिभ बनाउन कोसिस गरेका छौँ। हामीले यसलाई चाहिँ डिमान्ड साइडबाट हेरेका छौँ, होइन, सप्लाई साइडभन्दा पनि डिमान्ड साइडबाट हेरेका छौँ। भिजिटर्सहरूलाई के गर्दा बढी कम्फोर्टेबल हुन्छ, कसरी हामी बढीभन्दा बढी सचेत गराउन सक्छौँ, कसरी हामी चाहिँ मोबिलिटी सेक्टरको बारेमा एकातिर भिजिटर्सहरूलाई, एज अ पब्लिकलाई चाहिँ अवेर गराउने कुरा, अर्कोतिर मोबिलिटी सेक्टरका जुन प्रोमिनेन्ट मुद्दाहरू छन् तिनीहरूमा चाहिँ हामी छलफल गर्ने, नेपाल सरकारका विज्ञहरूलाई बोलाएर, प्रशासकहरू ज्यूहरूलाई बोलाएर, राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरूलाई बोलाएर, प्राध्यापकहरूलाई बोलाएर हामी छलफल किन गर्दैछौँ भने यो समग्र मोबिलिटीका मुद्दाहरूलाई उठाउँदैछौँ। अब नामैमा त त्यत्रो फरक त नहोला, तर एज एन एक्जिबिसन समग्र मोबिलिटीका डाइमेन्सन्सहरूमा चाहिँ हामी काम गर्छौँ। नाइमामा अहिले 36वटा कम्पनी मेम्बरको रूपमा हुनुहुन्छ र सबै प्रकारका सवारी साधनहरू उहाँहरूले आयात गर्नुहुन्छ, होइन? कतिपयले यहीँ एसेम्बल गर्न पनि थाल्नुभएको छ, गरिरहनु भएको छ। त्यो अर्थले मैले हेर्दाखेरि सबै ब्रान्डहरू हुनुहुनेछ, नयाँ लन्च हुने पनि सबै क्याटेगोरीका हुनुहुनेछ। तर तपाईँ हामीले, म एज अ पब्लिकको हिसाबले हेर्दा पनि अब इभी एडप्सनको कुरा जुन यहाँले गर्नुभयो, नेपाल सरकारका नीति, नेपाल सरकारले दिएका सुविधाहरू र नेपाल सरकारको प्राथमिकताको आधारमा रहेर हाम्रो मेम्बर कम्पनीहरूले त्यो बिजनेस मोडललाई पनि त्यही अनुसार लगेको जस्तो देखिन्छ। तर एक्जिबिसनको हिसाबले चाहिँ हाम्रो सबै किसिमका इभी, इलेक्ट्रिक भेहिकल, आइस जुन पेट्रोल डिजेलबाट चल्ने भेहिकलहरू, हाइब्रिड लगायतका सबै प्रकारका भेहिकलहरू चाहिँ त्यहाँ पाउनुहुनेछ। तपाईँसँग त्यो फ्रिडम अफ चोइस यति धेरै छ कि तपाईँलाई सुसूचित गर्ने र तपाईँको लागि उपयुक्त सवारी साधन कुन हो भनेर चाहिँ तपाईँले जानेर, बुझेर, सोधेर त्यो वातावरण त्यहाँ पाउनुहुनेछ। अब तपाईँको उपयुक्तता के हो, तपाईँको छनाइ के हो अथवा तपाईँको आवश्यकता के हो, त्यसको आधारमा हरेक स्टल्समा हुनुहुने हाम्रा विज्ञहरूले, सहजकर्ताहरूले यहाँहरूलाई बुझाउनु हुनेछ र भिजिटर्सहरूले त्यो अवसर चाहिँ सायदै सबै एक्जिबिसनमा पाउनुहुनेछ। मेरो विचारमा नेपालको सबैभन्दा ठुलो अटोमोबिल प्रदर्शनी भनेका छौँ हामीले भने त्यहाँ आर्थिक चलायमानता असाध्यै धेरै छ र एक्जिबिसनको हिसाबले यो एउटा ठुलो रिसर्च पनि हो भन्छु म। हाम्रो अटोमोबिल इम्पोर्टर्सहरू या म्यानुफ्याक्चरर्सहरूलाई थाहा हुनेछ अबको पब्लिकको चोइस के हो, अबको पब्लिकले के खोज्नु भएको छ। त्यसको आधारमा उहाँहरूले भावी व्यापार रणनीति पनि बन्छ होला र जसले चाहिँ देशको गतिशीलतालाई मार्गनिर्देश गर्छ होला। एकातिर हामी लर्निङ सेसन मार्फत एडभोकेसी, अवेरनेस, क्षमता अभिवृद्धिका कामहरू गर्दैछौँ भने अर्कोतिर डिरेक्ट भ्रमणकर्ताहरूले दिएको फिडब्याकको आधारमा पनि हाम्रा आयातकर्ताहरू या निर्माणकर्ताहरू, एक्जिबिटर्सहरूले चाहिँ उहाँहरूको लागि पनि एउटा I opening हुनेछ। जनताले के खोजिरहेछ, पब्लिकले के खोजिरहेछ, अब अगाडि कुन कुन मोडमा जानुपर्छ भन्ने कुराहरू। त्यस कारणले गर्दा यो चाहिँ मोर लाइक एउटा अवलोकन गर्ने, बुझ्ने, सिक्ने प्लेटफर्म हो र जसले चाहिँ भविष्यको मार्गदर्शन गर्नको लागि एकदमै ठुलो आधार तय गर्छ जस्तो लाग्छ मलाई। अब सर्ट टर्म इम्प्लोइमेन्टको हिसाबले अब 52वटा स्टल्स निर्माण हुँदै गर्दा र एउटा यो जति ह्युमन रिसोर्सेस परिचालित भएको छ, त्यो हिसाबले हेर्दाखेरि सर्ट टर्म इम्प्लोइमेन्ट देखिन्छ। जुन आर्थिक गतिविधिहरू त्यहाँ बढेका हुन्छन्, त्यसले बिजनेस व्यापारलाई एक किसिमले चलायमान बनाएको देखिन्छ। तर मोबिलिटी सेक्टरले ठुलो सङ्ख्यामा रोजगारी सिर्जना गरेको छ। सवारी साधन अब नेसेसिटी हो, आवश्यकता हो, यो लग्जरी होइन भन्ने हिसाबले गर्दा सवारी साधन एसेट बन्दै गएको देखिएको छ। जब सवारी साधन एसेट बन्दै जान्छ भने त्यसले रोजगारी र आय आर्जनमा योगदान गरेकै छ। त्यो अर्थले तपाईँले भनेकोमा म यस भन्न चाहिँ सक्छु, तर यसमा अझै ठोस रूपमा कति रोजगारी भन्ने चाहिँ अलिकति अध्ययन गर्नुपर्छ होला। तर आर्थिक चलायमान हुनु भनेको रोजगारीलाई कुनै न कुनै रूपमा योगदान पुर्याउनु नै हो भन्ने लाग्छ। एक्जिबिसन भन्ने बित्तिकै यो उल्लासमय वातावरण हो, होइन? अझ हामी किन चाडबाडको मुखमा राख्छौँ भन्दा सबैको चाडबाड एकदम खुसियालीसहित आओस्, आफ्ना आवश्यकताहरू पुरा होस् र सवारी साधन जोड्ने हाम्रो सन्दर्भमा भन्ने हो भने असाध्यै महत्त्वपूर्ण एउटा डिसिजनको रूपमा लिइन्छ। त्यसलाई मध्यनजर गर्दै हाम्रा एक्जिबिटर्सहरूले विशेष अफरहरू राख्नु भएको छ। विशेष लन्च, विशेष स्पेसल अफर्सहरू चाहिँ सबै एक्जिबिटर्सले राख्नुभएको छ। अब त्यो के कति भन्ने चाहिँ तपाईँहरूले एक्जिबिसनै थाहा पाउनुहुनेछ। अब म एउटा सवारी साधन प्रयोगकर्ताको हिसाबले म आफू पनि एक्सपो कुरेर बस्दो रहेछु, होइन? मेरो लागि उपयुक्त के हो, मैले के सेवा, के स्पेसल अफर छुटहरू पाउँछु भन्ने हिसाबले हाम्रो एक्जिबिटर्सले पनि तपाईँहरूलाई अफर दिनुहुनेछ, हाम्रो भ्रमणकर्ताहरूलाई भने हाम्रो ब्याङ्किङ, हाम्रो को-स्पोन्सर्ड बाई पार्टनर ग्लोबल आइएमई ब्याङ्क, उहाँले पनि विशेष अफरहरू ल्याउनुहुनेछ। ब्याङ्किङ पार्टनर्स हुनुहुन्छ हामीसँग, इन्सुरेन्स पार्टनर्स हुनुहुन्छ, उहाँहरूका पनि विशेष अफरहरू हुनेछन्।
र सँगसँगै हामीसँग Red Bull power by partner हुनुहुन्छ, उहाँले पनि विशेष गिफ्ट ह्याम्परहरू सहितको गेमहरू खेलाउँछु भन्नुभएको छ। हामी इकोनोमिक परामर्श जुन कुरा भन्नुभयो अथवा फाइनेन्सियल कन्सल्टेसन्सको कुराहरू चाहिँ हामीसँग तीनवटा ब्याङ्क्सहरू त्यहीँ उपलब्ध हुनुहुनेछ, इन्सुरेन्सहरू त्यहीँ हुनुहुनेछ र हरेक स्टल्समा चाहिँ विज्ञ टिमहरू हुनुहुनेछ। तपाईँका हरेक प्रश्नको उत्तर त्यहाँ हुनेछ। तपाईँको मलाई लाग्दैन कि कुनै प्रश्न चाहिँ मोबिलिटी सेक्टरको अथवा सवारी साधन किन्ने, त्यसको फाइनेन्सिङ गर्नेसँग सम्बन्धित चाहिँ प्रश्न, अनुत्तरित प्रश्न कुनै हुने छैन। तर टेस्ट ड्राइभको हकमा चाहिँ मैले सुरुमा पनि भने, यो बिक्री वितरण गर्ने भन्दा पनि बढी यो कस्टमरसँगको सम्बन्ध, पोटेन्सियल कस्टमरसँगको सम्बन्ध विस्तार गर्ने र यो चाहिँ इन्डस्ट्रीसँग जोडिने एउटा प्लेटफर्म हो। सम्भवतः तपाईँको जुन सवारी साधनमा तपाईँको इन्ट्रेस्ट हुन्छ र तपाईँले इन्डिकेट गर्नुहुन्छ कि यो सवारी साधन चाहिँ म भोलि किन्न सक्छु, तपाईँले त्यहाँ केही बुकिङका केही प्रोसिड्युर्सहरू गर्नुहुन्छ भने टेस्ट ड्राइभ चाहिँ हाम्रो ब्रान्डहरूले तपाईँको उपयुक्त समयमा गर्नुहुनेछ। या त तपाईँले उहाँको सोरुम भिजिट गर्नु पर्ला या चाहिँ कुनै कुनै पनि परिस्थितिमा तपाईँको घरसम्म पनि ल्याइदिनु हुँदो रहेछ, त्यो सुविधाहरू हुनेछन्। तर एक्जिबिसन हल आफैमा चाहिँ अब ठाउँ छैन। अब अन्तर्राष्ट्रिय एक्जिबिसन्सहरूमा देखिन्छ त्यहाँ टेस्ट ड्राइभको कुराहरू, यो माग आइ पनि रहेको छ। हामीले नेपाल नाइमाले, स्पेसली हाम्रो नाइमा प्रेसिडेन्ट ऋतु सिंह वैद्यज्यूले बारम्बार उठाइरहेको विषय पनि हो यो कि हाम्रो एक्जिबिसन हल अलि अलि व्यवस्थित हुनु पऱ्यो, अलि बृहत हुनु पऱ्यो भनेर। अहिले आफैमा भित्रै चाहिँ टेस्ट ड्राइभ छैन, तर एरेन्ज हुन्छ। अब चुनौती, म यसलाई चुनौती भन्दा पनि कसरी हेर्छु भने अलि एम्पेथेटिकली हेर्दाखेरि नाइमासँग अहिले कम्तीमा 10वटा जति ब्रान्डहरूलाई हामीले उहाँहरूको रिक्वेस्टका बावजुद पनि स्टल दिन सकेनौँ। यो एकदम दुःखदायी कुरा हो। यो चुनौती चाहिँ नाइमा सचिवालयको हिसाबले म अथवा व्यक्तिगत रूपमा मैले हेर्नुभन्दा पनि बढी यो राज्यले अथवा यहाँको सरकारवालाहरूले अलिकति एकदमै सोच्नुपर्ने विषय हो। एउटा एक्जिबिसनमा तपाईँले अहिले 52वटा स्टल्स पाउनुभयो, यदि ठाउँ थियो भने सायद 80वटा स्टल्स पाउनुहुन्थ्यो होला, अझै बढी फ्रिडम अफ चोइस हुन्थ्यो तपाईँलाई। यो चाहिँ कन्ज्युमरको राइट पनि हो, एउटा उपभोक्ताको एउटा अधिकारको हिसाबले पनि हेर्नुहुन्छ भने त्यो चाहिँ एउटा चुनौतीकै रूपमा ल्याएको छु मैले यसलाई, किनभने जसलाई चाहिँ हामीले नो भन्नु पऱ्यो त्यो सजिलो काम होइन। अब अरू अब व्यवस्थापनको हिसाबले अब यो निश्चित केही हप्ता केही महिना हामी अलिक बढी काम गर्नुपर्छ, अलिक बढी सहकार्य, अलिकति बढी कतिपय अवस्थामा क्राइसिस म्यानेजमेन्ट, किनभने एउटा चुनौतीपूर्ण कुरा के छ भने हाम्रा सवारी साधनहरू विशेष प्रदर्शनीको लागि ल्याउनु पर्ने चाहिँ या त इन्डियाबाट या चाइनाबाट, प्राय जुन विदेशबाट आउने हुन्छन् त्यो आइपुग्नलाई कतिपय अवस्थामा गाह्रो स्थिति छ होइन। हाम्रो सीमा नाकाका सडकको अवस्थाहरू यहाँलाई थाहा छँदैछ, अहिले पनि हाम्रो कतिपय आउन सकिरहेका छैनन्। त्यो चाहिँ एउटा एकदमै ठुलो चुनौतीको रूपमा छ। अरू बाँकी त चुनौतीभन्दा धेरै अवसर होइन, यहाँ समाजसँग जोडिने, तपाईँहरू सबैसँग जोडिने र सबैलाई चाहिँ नाइमा मोबिलिटी एक्सपोमा आउनुहोस्, तपाईँको उपयुक्त सवारी साधन छान्न पाउने अधिकार चाहिँ लिनुहोस् भनेर हामीले भन्न पाछौँ। यो चाहिँ खुसीको कुरा छ। मैले अघि भने जस्तै मोबिलिटी अब लग्जरी होइन, मोबिलिटी नेसेसिटी हो। मोबिलिटी अथवा सवारी साधन एउटा लायबिलिटी छैन, यो मोस्टली अब एसेटको रूपमा स्थापित हुँदै गइरहेको सन्दर्भमा कहिलेकाहीँ यो this is not the piece of my cake भन्ने हिसाबले त्यसलाई ध्यानै नदिने भन्दा आएर हेरेर बुझेर एउटा सवारी साधनले तपाईँको जिन्दगीमा के फरक पार्न सक्छ, तपाईँको स्वास्थ्यमा, तपाईँको आर्थिक समृद्धिमा, तपाईँको आरामदायीपनमा, तपाईँको परिवारको सुरक्षामा लगायतमा त्यो हेर्ने एउटा ठुलो अवसर हो भन्ने मलाई लाग्छ। तपाईँले यति ठुलो अवसर सम्भवतः कमै पाउनुहुन्छ। एकै ठाउँमा आएर तपाईँले आजै किन्न सक्ने सवारी साधन अथवा भोलि किन्न सक्ने सवारी साधन चाहिँ हेर्न पाउनुहुन्छ। त्यो कन्ज्युमरको राइट्स पनि हो, थाहा पाएर डिसिजन गर्नको लागि, निर्णय गर्नु। त्यो भएर म सम्पूर्ण महानुभावहरूलाई नाइमा नेपाल मोबिलिटी एक्सपो भ्रमण गर्न, साथीभाइ परिवारसहित आएर भ्रमण गर्न चाहिँ म हार्दिक अनुरोध गर्दछु। यो र लर्निङ सेसन फ्री इन्ट्री हो, त्यहाँ आएर सक्रिय सहभागिता जनाउन पनि म अनुरोध गर्दछु, किनकि हामीले असाध्यै ठुलो साधन स्रोत खर्चेर नेपाल ब्लू पेभिलियनको मेन हलमा जहाँ चाहिँ 600 प्लस मान्छेहरू अटाउनुहुन्छ त्यो बुक गरेका छौँ। अब यहाँहरू आइदिनु भएन भने त खाली हुन्छ होइन। अनि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरू बोलाएका छौँ। ग्रान्डी हस्पिटलले हरेक दिन बेसिक लाइफ सपोर्टको ट्रेनिङ दिँदै हुनुहुन्छ, त्यो पनि फ्रीमा होइन। सामान्यतया हेर्नु न, एक्सिडेन्ट भइहाल्यो भने हामी जसको जहिले पनि एक्सिडेन्ट हुनसक्छ त्यतिखेर कसरी ह्यान्डल गर्ने भन्ने सिप थाहा नहुँदा त्यो घाउ चोट अझै बिग्रेर गएको अवस्था छ मान्छेको स्वास्थ्य। त्यस कारणले गर्दा ती बेसिक कुराहरू सिकाउनलाई हाम्रो मेडिकल पार्टनर ग्रान्डी हस्पिटलले तालिम दिँदैछ। लगायतका फ्री लर्निङ सेसन्सहरू पनि आउनु पनि छन् र एक्जिबिसनभित्र आइसकेपछि तपाईँलाई चाहिँ त्यो एउटा कुनै महोत्सवमा गएको भाइब दिनेछौँ हामी भनेर म यहाँहरू सबैलाई निमन्त्रणा गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। करिब 20वटा कम्पनीबाट सुरुवात भएको नाइमा आज 36 कम्पनीको रूपमा नेपालका प्रमुख आयातकर्ता र सवारी साधन निर्माणकर्ताहरूको एउटा एसोसिएसनको रूपमा स्थापित भएको छ। नाइमाले इमर्जेन्सी सपोर्टदेखि लिएर क्षमता अभिवृद्धिदेखि लिएर अवेरनेस सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै गइरहेको छ र अझै पनि गर्दै जानेछ। भर्खरै हामीले नाइमा नेपाल मोबिलिटी जर्नल प्रकाशन गरेका छौँ, जुन चाहिँ हामी अर्धवार्षिक रूपमा प्रकाशित गर्दै जानेछौँ। यसपालि यहाँहरूले काटेको टिकटबाट आउने पैसाको 10% पैसा चाहिँ यही जर्नललाई फोकस गरेर एउटा रिसर्चको रूपमा हामीले खर्च गर्नेछौँ। नेपालमा अहिले पनि मोबिलिटी सेक्टरमा गहिरो एकाडेमिक रिसर्च अथवा अलिकति डिटेल ओरिएन्टेड रिसर्च भएको देखिँदैन, ताकि अलिकति खर्च गरेर खास के भइरहेको छ भन्ने रिसर्च बेस कुराहरू आयो भने त्यसले नीति निर्माणमा पनि सहयोग पुग्छ होला भन्ने सोचा भन्ने चाहिँ हाम्रो सोच छ र यहाँहरू सबैलाई म निमन्त्रणा गर्न चाहन्छु एक्सपोको लागि।